म यत्रो हुँदाखेरि पनि यस्तै देखेको थिएँ, अहिले पनि यस्तै हो कि त्यस्तै हो कि, झन् झन् भर्खरको देख्छु त।
त्यस्तै छु नि।
आजको मौसम हेर्दाखेरि चाहिँ होइन, आज मौसम हेर्दाखेरि चाहिँ ओभर मौसमले च्यालेन्ज गरे जस्तो छ नि भाइ। ए ए ए ए हेलो हजुरहरू सबैलाई जोजोलप्पा अनि स्वागत छ अर्को नयाँ दिन नयाँ ब्लगमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ अहिलेसम्म चाहिँ होइन।
यहाँ चाहिँ पानी परिरहेको छ, देख्न सक्नुहुन्छ होला।
अनि हाम्रो लकी श्रेष्ठ पनि बोल्नुहुन्छ अरे हाम्रो नयाँ भ्लगमा, के भन्न चाहनुहुन्छ ल भन्नुहोस्। खै त हो, खै त
यहाँ चाहिँ पानी परिरहेको छ, देख्न सक्नुहुन्छ होला।
पानी परेको छ नि। साँच्ची तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, आज चाहिँ रातिदेखि नै क्या, रातिदेखि नै एकदम मिठो पानी परेर है कहीँ जान पनि पाइएन आज बिहानै, त्यही भएर हामीले भ्लग स्टार्ट गऱ्यौँ आज। यस्तो मिठो पानी आएर क्या झमझम पानी परेको है। अनि पानी परेकोलाई चाहिँ दामी निन्द्रा लाग्ने क्या, यो चाहिँ मलाई मात्र हो कि सबैलाई हो है। पानी परेकोलाई चाहिँ दामी निन्द्रा लाग्ने, अरू बेला भन्दा आज चाहिँ अलिक ढिलो ढिलो उठ्यो है। उठेर पनि त्यो पानीमा मजा टोलाएर बसिराख्ने होइन भाइ, तिमी र म त टोलाएर बसेको नि है। हेर्नु त झमझम पानी परिरहेछ। अनि हाम्रो चाहिँ यो चाहिँ बिउ हो, बिउ धानको बिउ। अब धान रोप्ने बेला हुन लागिसकेको छ होइन, धानको बिउ ट्याक्क लागेर यत्रो भइसक्यो, रोप्ने बेला हुन लागिसक्यो। अनि हेर्नु त मौसम, आजको मौसम हेर्दाखेरि चाहिँ होइन, आज मौसम हेर्दाखेरि चाहिँ ओभर मौसमले च्यालेन्ज गरे जस्तो छ नि भाइ, बिहानदेखि नै होइन मौसमले च्यालेन्ज गरेको। के गर्छ त आज? गएर सुत्यौँ कि क्या माथि गएर हो, माथि गएर सुत्यौँ ल।
स्कुल जाने
स्कुल जानुपर्छ र यस्तो यस्तो पानी परेला त नजानु हो। मौसमले आज बिहानदेखि च्यालेन्ज गरेको छ होइन, तर होस् मौसमको च्यालेन्ज त्यसरी गर्नु हुँदैन। त्यो भनेको चाहिँ एउटा यसो रमाइलो मात्र हो। यस्तो मौसममा कोही टाढाको यात्रा गर्दै हुनुहुन्छ भने अगाडि नै सावधान हुनुहोला, रेनकोट सेनकोट छाता साता बोकेर मात्र हिँड्नुहोला। यही नै छ हाम्रो सबैलाई एउटा सल्लाह सुझावको। यहाँ आउनु भाइ,
भेटिँदैन नै।
हाम्रो लक्कीको चाहिँ यहाँ लुगा राख्ने ठाउँ पनि दामी छ। घरमा बस्ने बेग्लै छ, स्कुलको ड्रेस बेग्लै छ, अनि बाहिर कता कता हिँड्दा लगाउने लुगाहरू बेग्लै छ। भाइलाई त टक्क एउटा सिस्टम खतरा बनाइदिएको छ क्या। अनि भाइको हिरो होन्डा साइकल पनि बेग्लै छ होइन। भाइ बिहान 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 भाइ साइक्लिङ गर्न जान्छ नि, हो कि भन त?
आज चाहिँ पानी परेन नगएको
पानी परेर कस्तो मौसमै बवाल भइरहेछ नि। अनि आज पनि तिम्रो स्कुल लाग्छ?
लाग्छ लाग्छ।
आज स्कुल लाग्छ? स्कुल जाने आज? नजाउ न त, आज पानी पर्दैछ, दिउँसो तिमी र म उयो खानुपर्छ, मोमो खानुपर्छ।
मोमो
हिजो मोमो ल्याइदिएको किन मैले? मोमो ल्याइदिएको किन? कतिवटा ल्याइदिएँ मैले?
मोमो खानुपर्छ होइन भाइ?
टाटा।
चारवटा मात्र खायो हिजो? मोमो खाइयो हिजो मोमो खायो खाएन? यस्तै मोमो खानुपर्छ। स्कुल नजाऊ ल आज।
अनि भोलि त म्यामलाई कुट्नुहुन्छ फेरि।
उहाँ हुनुहुन्छ फेरि हाम्रो एक मात्र राम्री राम्रीमा राम्री।
राम्रो कुन चाहिँ देखाएको हौ? को हो भाइ?
तपाईँलाई सबैले हेर्छन्, सबैले हेर्छन्।
मलाई हेर्छ कसले हेर्छ?
भरे युट्युबमा हेर्नु न, युट्युबमा तपाईँको आउँछ। भनेपछि भाइ आज स्कुल जाने? तिम्रो स्कुलमा लप परेको छ है क्या?
के भयो काका?
होइन
लप पर्दाखेरि पो यसरी स्कुल जान मन लाग्छ त। अनि हामीलाई त भाइ पहिले सानोमा त स्कुलै जान मन लाग्दैन थियो है,
ए
अङ्कलको त छैन मेरो, के हुनु भन न।
स्कुलै जान मन लाग्दैन थियो क्या। ए मम्मी आमाहरूले कति कुट्दै पठाउनुहुन्थ्यो होइन।
तिमीलाई त्यत्रो सानोमै स्कुल जान मन लाग्छ
हजुर।
के नराम्रो भनेर छ ल।
भनेपछि त भाइको लभ परेको छ स्कुलमा।
होइन।
स्कुल होइन होइन, मेरो भाइको स्कुल लभ परेको छैन होइन।
होइन,
भाइ पढ्न मन गर्छ होइन, त्यही भएर स्कुल जान खोजेको। भन न त यसरी डाइरेक्ट भन त ल, भन त ल।
म चाहिँ स्कुल जान लागेको।
होइन, मलाई चाहिँ स्कुलमा पढ्न मन लाग्छ त्यही भएर
मेरो चाहिँ मलाई चाहिँ स्कुलमा पढ्न मन लाग्छ, तर काकाले जानै दिनुहुन्न।
त होइन, कहिले जान दिएको छैन मैले। पढ्न पनि मन पनि लाग्छ, स्कुल पनि जान मन लाग्छ। ए पहिले त फेरि स्कुल जान मान्दैन थियो त। पहिले त तिमीलाई मजाले फकाएर मजा भनेर मात्र।
अनि म त सानो थिएँ नि त अनि
ए त्यति बेला सानो थियो, सानो हुँदाखेरि चाहिँ स्कुल जान मन लागेन। अहिले तिमी ठुलो भयो हो कि होइन?
होइन।
लु, अनि त्यो स्कुल जान नमान्ने केटाकेटीहरू हुन्छ नि, सानो सानो भाइ बहिनीहरू हुन्छ नि, त्यो भाइ बहिनीहरूलाई चाहिँ के भन्छौ त तिमी?
तपाईँहरूको छोराछोरी छ अनि चक्लेट दिएर फर्काउँछु अनि स्कुल जान्छ
तिमीलाई चक्लेट दिएर फकाएर स्कुल जान थालेको हो?
होइन?
सुरुमा चाहिँ के हुनु पर्यो भने केटाकेटीहरूलाई, सानो नानी बाबुहरूलाई मैले चाहिँ के भनेर फकाएको भने लक्कीलाई, पहिले पनि लक्की जान मान्दैन थियो स्कुल, ए स्कुल जाने स्कुल जाने भने यत्तिकै रुन्थ्यो, कराउँथ्यो, झगडा गर्थ्यो होइन, कहिले पेट दुख्यो भन्दै नाटक गर्थ्यो है, हो कि होइन?
होइन
होइन, थाहा छ अहिले मलाई थाहा छ नि। अनि लक्कीलाई चाहिँ मैले के भने भने लक्की ठुलो मान्छे बन्ने अरे। लक्की ठुलो मान्छे भन्दा पनि लक्की त पुलिस बन्छु भन्थ्यो होइन पहिले त।
होइन, आर्मीको सर।
के भन्छु भन्थ्यो? ए आर्मीको सर बन्ने भन्थ्यो, अफिसर बन्ने भन्थ्यो क्या। अनि त्यो अफिसर बन्नलाई चाहिँ धेरै पढ्नुपर्छ हो कि होइन? धेरै पढ्नलाई, अफिसर बन्नलाई चाहिँ धेरै पढ्नुपर्छ। यसरी एउटा ट्र्याप जस्तो बनाइदिनुपर्छ केटाकेटीलाई, ठुलो मान्छे बन्नलाई अहिलेदेखि नै पढ्नुपर्छ भन्ने उनीहरूलाई एउटा भाइब दिनुपर्छ क्या सानोदेखि नै। त्यही भएर मात्र उनीहरूले चाहिँ पढ्नुपर्छ है भन्ने भित्रैदेखि जागो भने मात्र केटाकेटीले पढ्छन्। ए सानैदेखि नै ए पढ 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 भनेर चाहिँ अब त्यो जबरजस्ती त्यो पढाएको जस्तो गऱ्यो भने चाहिँ त्यो मतलबै हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। अब सबैको विचार सोच एउटै नहुन सक्छ होइन। के गर्छु भाइ भन्न चाहन्छौ तिमी सानो सानो भाइ बहिनीहरूलाई, तीभन्दा सानो सानो एलकेजी युकेजीमा पढ्ने भाइ बहिनीहरूलाई के भन्छौ?
भाइ बहिनीहरू स्कुल जाऊ अनि ठुलो मान्छे बना, बाबा मम्मीले भनेको माना,
स्कुल जाऊ अनि ठुलो मान्छे बन, अनि बाबा मम्मीले भनेको मान, अनि
अनि
बाबा मम्मीले भनेको मान होइन, बाबा मम्मीहरूलाई दुःख नदिनु, बाबा मम्मीहरूलाई दुःख नदिनु होइन।
बर्थडेमा पनि के के ल्याइदिनुहुन्छ बाबाहरूले?
कसले भनेको मान्नुभयो भने ज्ञानी हुनुभयो भने ज्ञानी हुनु, बर्थडेमा के के ल्याइदिनुहुन्छ होइन। लक्कीलाई मैले अस्ति के पो ल्याइदिएको थिएँ?
पेडा।
पेडा। भाइलाई पेडा ल्याइदिएको थिएँ मैले नि, यतो ठुलो खालको पेडा ल्याइदिएको थिएँ क्या लक्कीलाई बर्थडेमा होइन। अनि बर्थडेमा मैले कहाँ लगेको थिएँ यसपालि? अस्ति नै ड्रिमल्यान्ड लगेँ, के अरे बेतना लगेको थिएँ नि भाइलाई बोटिङ गराउन नि।
अनि म माथि चढेको थिएँ, बाबा पनि जानुभएको थियो, दिदी रिना दिदी पनि जानुभएको थियो, मेरो मामु पनि जानुभएको थियो।
मम्मी
मोबाइल।
किन तपाईँ के अरे झन् भर्खरको देख्छु त म त। हो त, म यत्रो हुँदाखेरि पनि यस्तै देखेको थिएँ, अहिले पनि यस्तै त्यस्तै झन् झन् भर्खरको देख्छु त भन्नु न।
त्यस्तै छु नि। हो त,
हो त, साँच्चीकै हो।
भर्खरकै छु,
हो नि, हाम्रो सेटी क्या हेर्नु त कति भर्खरकै हुनुहुन्छ अझै।
भर्खरकै छु तेरो लागि।
त यहाँ खाजा हालेको छौँ, काका चाहिँ पकाउँदै हुन्छ। यो पानी झरीमा चाहिँ के गर्दै हुन्छ होला तपाईँहरू? यहाँ चाहिँ मेरो साइकल छ, देख्नु सक्नुहुन्छ होला। यो चाहिँ मेरो भाँडाकुटी छ। यहाँ चाहिँ सिसी क्यामेरा छ। यहाँ चाहिँ मेरो डेस्कहरू हो। यहाँ किताब छ, ज्योमेट्री बक्स छ। यहाँ उयो छ। यो चाहिँ मेरो ब्याग हो, ब्याग होइन। यहाँ चाहिँ हाम्रो बिहान भइरहेको छ। मेरो खेल्ने कुरा चाहिँ उहाँ छ पछाडि जम्मै। यहाँ चाहिँ बुवा काम गर्दै हुन्छ। उहाँ चाहिँ बाछीहरू छ, गाईको गाई पनि छ उहाँ। अनि यहाँ परेवा छ, अनि यहाँ बाख्राहरू छ। यो चाहिँ मेरो अस्ति नैको झोला थियो। यो पतिदाको घर हो।
खाँदैन
त्यो
भाइ, हाम्रो पसल छ भनेर पसल देखाऊ।
हाम्रो चाहिँ पसल छ है।
पसलमा यस्तो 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 खानेकुराहरू छ भन।
हाम्रो चाहिँ पसलमा यस्तो यस्तो खानेकुराहरू छ। यो चाहिँ बिस्कुटहरू हो।
मलाई चाहिँ यो मिठो लाग्छ त, मलाई चाहिँ यो मिठो लाग्छ, तिमीलाई कुन मिठो, तपाईँहरूलाई कुन मिठो लाग्छ भन्नु भनेर भन। पालै पालो देखाउ न,
मलाई चाहिँ यो मिठो लाग्छ।
कुन मिठो लाग्छ भन, यसको नाम भन, यसरी बोल्ने हो क्या।
यसको नाम त थाहा छैन मलाई। यसको किरिमुला मलाई मिठो लाग्छ। तपाईँहरूलाई चाहिँ कस्तो मिठो लाग्छ?
लक्की चाहिँ प्र्याक्टिस गर्दैछ है भ्लग बनाउनु, के कस्तो हुँदैछ सल्लाह सुझाव दिनु होला लक्कीको लागि होइन। लक्की होइन भाइ? ल ठिक छ ल। कस्तो दामी सिन देखेको आमा, मौसम पनि कस्तो बवाल छ। अनि यिनीहरू चाहिँ यो पनि लक्कीको साथी, यो भाइ पनि लक्कीको साथी, यो भाइ पनि लक्कीको साथी। यिनीहरू माछा हेर्न आएको अरे। अनि त्यो लक्की चाहिँ के अरे यिनीहरू सबै लक्कीसँगै ट्युसन गएको। अनि ट्युसन लक्कीले चाहिँ होमवर्क सकेन रहेछ, लक्की चाहिँ ढिलो आउँदैछ। ऊ आइपुगेछ लक्की पनि। लडो होइन भाइ, बङ्गै लडो होइन। हामी त भाइ, हामी त माछालाई चारो दिनु पो आयौँ त।
खोइ माछा
केटाहरू यो चाहिँ हाम्रो लक्कीको ग्याङ होइन। तिमीहरू लक्कीको साथी हो, लक्कीको ग्याङ हो। तिमीहरू ग्याङको नाम के हो? अँ गुची ग्याङ। अँ गुची ग्याङ, गुची ग्याङ भनेर भन त लु।
मेरो
गुची
गुची ग्याङ भनेको खोइ? उहाँ माछा हेर न, माछा, माछा हेर न, माछा, माछा देखेन?
खोइ यस्तै गरेको
माछा
उता
माछा उहाँ हेर न, उहाँ आमा उहाँ हेर माछा कस्तो कस्तो उफ्रिरहेको छ।
यता गङ्गे त यता माछा, ए यता गङ्गे त यता माछा, उता हेर्दा माछा देखिन्छ नि।
अँ कस्तो दामी भ्यू छ है, क्या आनन्द छ। न घाम छ न पानी पर्छ होइन, यस्तो शीतल मौसम त आमामामा, शीतल मौसम, राम्रो मौसम अनि राम्रो मान्छे हुँदाखेरि त भ्लग पनि कडै जाँदो रहेछ नि हौ। ओ केटा कहाँ गएको? अस्ति मैले त्यहाँ सर्प मारेर फालेको थिएँ त। सर्पले उडिङ हान्दैला नि फेरि। केटाहरू सर्प भनेपछि डरले। कहाँ कुदेको? किन जाने खोला चाहिँ? जुका टाँसिन्छ नि फेरि। यता त फेरि जुका पनि हुन्छ नि, जुका। भाइ यो भाइले यस्तो राम्रो नाच्छ, एउटा गीत गाइदियो त। यो सानो भाइले कस्तो दामीको नाच्छ है। तिमीहरू अलिकति आऊ त, तिमीहरू अलिकति आऊ त। लक्की लक्की नै यता, लक्की यता आऊ न।
म गीत गाउँछु ल, म गीत गाउँछु ल।
यता आउन,
खतरा नि।
यता आउन, यता आउन, यता आउन लकी।
भाइ नाच ल, लकी यता आउनु।
लो लुकाए ल,
लक्खु समझाऊ मैं तो दिल समझ नहीं पता मागे तेरी तेरिया।
अलिक नाच्ने गीत गान है त पनि।
सोना था
तिम्रो पालि, तिम्रो सकेको छैन उयो। ओए नाच्ने गीत गाउ त, के अरे दुश्मन हेरेको हेरेको। ल लकी।
हेर्दै जाँदा इन्ट्रेस्टिङमा फिल्मतिर टिक्छ, खर्च भएर
ए उडाउँदै ए ए ए अँ ए ए ए हेरेको हेरे ए ए हेरेको हेरे ए ए।
पैसा उडाउँदै, गाडी उडाउँदै, धुलो उडाउँदै, यस्तै छ मेरो मेरो दुश्मन दुश्मन हेरेको हेरे।
अझ गाउँ न, अझ गाउँ न। भाइ कस्तो छ नाचिरहेछ
गीत गाउने हो।
भाइहरू कुन गीत नाच्ने?
म पैसा उडाउँदै, म गाडी उडाउँदै, म बिजुली बालेर, हट भएर, पट भएर, ब्युटी भएर, हामी केटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे, दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
अँ अँ ए ए अँ हेरेको हामी हेर्ने यसरी ए ए हेरेको हेरे ए हेरेको हेरे होइन ए। अर्को यति नै हो। ल माछा हेरौँ न एकछिन।
कोही निक्लिँदैन निक्लिँदैन,
गएर चारो खाइरहेको त हो।
बाहिर निक्लेर खान्छ होइन।
हँ
आँसु आयो त
सुहायो यहाँ, यहाँ मेरो गोजीमा यहाँ गर्ने। अघि कसलाई सुहाएको? यहाँ, यहाँ हातमा लु। आउने पर्यो तेरो भ्लगमा आउने पर्यो। लु गर न, सुगर सुगर उता फर्केर गर, म हेरेको देखाउँदिनँ। ल
भ्लगमा हाल्नु भएन।
हामी यहाँ माछा हेर्ने र तिमीहरू चाहिँ बसिराख, म चाहिँ गएँ ल। ल हामी चाहिँ लक्की हामी केटाकेटीलाई चाहिँ यसरी खाडीमा लिएर होइन बबाल रमाइलो गरिन्छ बेलुका बेलुका। केटाहरूलाई पनि टक्क एक्सर्साइज हुन्छ अनि हाम्रो पनि यसो रिफ्रेसमेन्ट हुन्छ होइन। ल त अब हामी घर जाँदैछौँ, आजलाई चाहिँ यति नै, अर्को भ्लगमा भेटौँला त बाई।